यस्तो होइन नि, फेरि यस्तो हो नि, यस्तो गर्नु पर्यो क्या, यस्तो दिनु पर्यो नि अलिकति। खैर केही छैन। अब केपी शर्मा ओली आउनुहुन्छ, यस कार्यक्रममा उहाँलाई निमन्त्रणा नगरे पनि उहाँ आउनुभयो।
मलाई ताजुब लाग्छ, मलाई अचम्म लाग्छ, मलाई उदेक लाग्छ, मलाई कहिलेकाहीँ अल्छी पनि लाग्छ। कहिलेकाहीँ पार्टी सहपाठी मित्रहरूले गाली गर्दाखेरि, आलोचना गर्दाखेरि रिस पनि उठ्छ। त मैले भनेको थियो रेल ल्याइदिन्छु, अनि त्यसपछि ट्याङ्का ट्याङ्कामा तेल ल्याइदिन्छु, पानी जहाज ल्याइदिन्छु, सिलिन्डर घर घरमा ग्यासको पाइप पुर्याइदिन्छु भनेर भनेको छैन है। त्यो कट गरेर हाले होला, त्यो भनेको छैन। त देश एमाले डुबायो, एमाले डुबाएको हुनुपर्छ। भ्रष्टाचारी चोर फटा भनेको छ, म कहाँ फटा, मैले कहाँ देश डुबाउँछ? योभन्दा एक दुई महिना अगाडि काठमाडौँमा बाढीले डुबाएको होइन? अनि केपी ओलीले देश डुबायो भनेको छ, गाली गरेको छ, उफ्रिएको छ, यत्रो सानो कपडाको एउटा चोक्टो बोकेको छ, हिँडेको छ। त्यस हुनाले मैले देश डुबाएको छैन, हो कि होइन? त फेरि धरहरा केलाई बनाउनु पर्यो, दमकको भ्यू टावर केलाई बनाउनु पर्यो भनेको छ, राधिका र केपी शर्मा ओली गएर फोटो खिच्नका लागि होला भनेको छ। मान्छेहरूले कमेन्ट गरेको छ, अरे यार तलतिर बाढी आयो भनेदेखि डुब्छ, माथि गएर मजासित सेफ्टी हुन सक्यो नि त नि। त्यही भएर मैले धरहरा बनाएँ। हेर्नुहोस्, खैर केही छैन। अब के भन्ने, धेरै कुरा त गरिरहनु भएन, फेरि यहाँ धेरै अब माओवादीको मान्छेहरू हुनुहुन्छ, अहिले फेरि मलाई लखर्ला भन्ने डर छ। त्यस हुनाले म धेरै बोल्न चाहन्न। अब चाइनामा गएर के ल्यायो भने अस्ति मैले निहाओ भन्ने कुरा सिकेर आएँ। निहाओ भने चाहिँ चाइनामा नमस्कार भनेर रहेछ। कमसेकम त्यति कुरा सिकेर लिएर आएको छु। यसलाई मैले परिमार्जन गर्ने, सिकाउने तर्खरमा छु। चाइना नेपालको एकदम सम्बन्ध राम्रो हुनुपर्छ भनेको छु मैले त।
अब पार्टी अध्यक्ष हाम्रो देशको पुष्पकमल दाहाल प्रचण्ड अर्थात् पूर्व प्रधानमन्त्री हुनुहुन्छ। उहाँ यस कार्यक्रममा आउनु नभए पनि उहाँको जस्तै गरी एकैछिनमा पूर्व प्रधानमन्त्री भइदिउँ न, होइन कि कसो? प्रचण्ड आउनुभयो भने के होला, यहाँ खतरा हुन्छ नि। निश्चित रूपमा साथीहरूको लागि हात सलाम छ, दुश्मनको लागि हात फलाम छ, कमरेडहरू सबैजनालाई लाल सलाम छ। लाल सलाम है मित्रहरू, लाल सलाम। निश्चित रूपमा अहिले हामी यो माओवादीको तेस्रो ऐतिहासिक गाउँ सम्मेलन तथा खबरदारी निश्चित रूपमा बदाम खाने जस्तो देख्नुभयो तपाईँले। खैर केही छैन, खानु एकछिनपछि बुढो कुराकानी गर्नुपर्छ तपाईँ र म टुच्चा लाएर। निश्चित रूपमा उहाँ पनि आफ्नै मेरै पार्टीको मान्छे हुनुहुन्छ, पहिलेदेखि नै साथी। निश्चित रूपमा अहिले सरकार यति धेरै निरही बनेका छन्, यस विषयमा हामी माओवादी पार्टी एकजुट भएर लाग्नुपर्छ। अब माओवादीले कुम मात्रै हल्लाउँछ यसरी भनेका छन् केपी शर्मा ओलीले। मैले देश हल्लाएँ भनेदेखि त दमकको भ्यू टावर हल्लिन्छ, निश्चित रूपमा दमकको भ्यू टावर हल्लिन्छ। मैले यसरी कुम मात्रै होइन देश पनि हल्लाउन पाइयो भने नेताहरूको मुटु हल्लिन्छ। त्यही भएर तपाईँहरू ढुक्क हुनुहोस्, नेकपा माओवादी कहिले पनि थाक्दैन भन्न चाहन्छु। निश्चित रूपमा लाल सलामै लाल सलाम। बढी कुरा बोल्न चाहदिनँ, यति नै हो भन्न चाहन्छु। फेरि पनि माधव कुमार नेपाल यहाँ बोलौँ भन्दै हुनुहुन्छ, माधव कुमारलाई दिएँ मैले।
अहिले हामी गम्भीर भएका छौँ। अहिलेको परिप्रेक्ष्यमा खड्का प्रसाद ओली कुकुर भुक्दा पनि डराउने भएका छन्। आकाश कुमार थापा बाख्रा कराउने बित्तिकै तर्सिएका छन्। हामी सरकारमा नरहे पनि बाहिरबाट हामीले हेरिरहेका छन्। त्यस हुनाले अब हामी ठुलो ठुलो हेरेर बस्ने समय छैन साथीहरू, हामी 84मा फेरि पनि आउँछौँ।
हामी डराएका छैनौँ।
बाख्रा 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 भनेर जताततै टिकटक, फेसबुक, इन्स्टाग्राम, युट्युबतिर मलाई गाली गरेका छन्। अनि ल्यापटपको कुरो, ल्यापटप किर्तिपुरको माथि डाँडामा बसेर नेपाली युवाहरूले 6-7 वर्षपछि भनेको छु नि त मैले, अनि अहिले भने हो त देशका युवाहरू त्यही किर्तिपुरको डाँडामा गएर ल्यापटप चलाएरै महिनाको 3-4 लाख कमाउन सकिन्छ। किर्तिपुरको डाँडा मात्रै होइन, मैले अर्को कुरा भन्नु छुट्याएछु। गजुरी गाउँपालिका वडा नम्बर 4 थामभन्ज्याङ डाँडामा, रोराङ गाउँपालिकाको माथि प्रुमदिङ डाँडामा गएर चाहिँ नि यहाँको युवाहरूले महिनाको 3-4 लाख होइन 6-7 लाख कमाउन सकिन्छ। यो कुरा मैले फुकुवा गरेर भन्न चाहन्छु। त्यसो हुनाले तपाईँहरू यो कुरामा धेरै हल्ला नगर्नुहोस्। महिनाको 3-4 लाख यहीँ कमाइन्छ।
प्रश्न कहाँनिर हो भने अहिले हामी तपाईँले महिनाको 4 लाख अझै 3-4 लाख कमाउन सकिन्छ भन्दाखेरि म नयाँ शक्ति पुरानो शक्ति, पुरानो शक्ति नभनिकन किर्तिपुरकै डाँडातिर जाउँ जस्तो लागिरह। पछिल्लो समयमा रविको कुरा गर्दाखेरि रविलाई रातारात उठाएर लग्दाखेरि चाहिँ नि हामी गम्भीर भएका छौँ, मानव अधिकारको हनन भएको छ भन्ने विषयमा पनि म स्वीकार गर्न चाहन्छु, त्यो कुरा हामी उठाउन चाहन्छु। पछिल्लो समयमा सरकारको दादागिरी बढिरहेको छ भन्ने विषयमा हामी गम्भीर हुनुपर्छ।
अब चाहिँ सुन्नुहोस् है, सुन्नुहोस्, नखाऊ भने 24 वर्षको शिकार, खाऊ भने आफ्नै कान्छा बाउको अनुहार हेर्नुहोस्। बल्ल बल्ल चाहिँ नि गठबन्धन गरेर चाहिने सरकार बनाएछन्, चाहिने किन छोड्नु भन्या होला, भ्रष्टाचार त गर्नुपर्छ भन्या होला। अब चाहिँ त्यस हुनाले चाहिँ नि हाम्रो देशमा भ्रष्टाचार लोकतन्त्र सङ्घीयतामा बढ्दो छ चाहिने। त्यस हुनाले चाहिँ अब सङ्घीयता एकदमै धरापमा छ। यस विषयमा अब अहिलेका नयाँ पुस्ताहरू आइसकेका छन्, खबरदारी गर्न। यस्तै भइरह्यो भने सङ्घीयता नेपालमा टिक्दैन, हो कि होइन? हो कि होइन? सही कुरो हो नि त।
धन्यवाद। यति धेरै
तपाईँ कहाँ हुनुहुन्छ? शेरबहादुर भन्नुहोस् यार। तपाईँ के माओवादी पार्टी छोडेर के काङ्ग्रेस पार्टी जान लाग्यो हो क्या? अनि शेरबहादुर भन्नुहोस् यार, शेरबहादुर यो माओवादी छोडेर जाँदा के काङ्ग्रेस पार्टी जानु भनेर छ, खैर केही छैन, खैर केही छैन, सुनेर चेपा कहाँ हुन्छ? मेरो पार्टीको मान्छे खोइ सबै यता हेर्दा सबै रातै राता, उतै रातै उतै रातै, खोइ हाम्रो काङ्ग्रेस पार्टी।
नमस्कार नमस्कार, म गजुरी गाउँपालिका वडा नम्बर 4 को वडा अध्यक्ष। कसले चिन्नुहुन्छ एकचोटि हात माथि गरौँ त। ल भए पो हात उठाउनु, मान्छे मेरो छैन, मान्छे सबै भए पो हात उठाउनु, गाह्रो छ मलाई। मैले भनेको छु के, 4 नम्बर वडाको मान्छेलाई मैले के भनेको छु, सुरेन्द्र सर तपाईँ आएपछि त घर घरमा रोड पुर्याइदिन्छु, गाडी जान्छ भनेको थिएँ। खोइ त अहिले 84 81 79मा पनि भएन, घर घरमा गाडी पुगेन भन्छु। मैले भन्छु फेरि, अरे भाइ घर घरमा रोड पुर्याउने काम त मेरो हो, गाडी पुर्याउने काम चाहिँ ड्राइभरले गर्छ भनेपछि अहिले चुप्प लागेको छ, रिसाएर आएको छैन, खैर केही छैन। अब के भने सर, अब यस्तै हो है, बढी बोल्यो भने फेरि आउला भन्ने डर हँसिया एउटा पछाडि छ, खैर केही छैन। जय नेपाल।
मेरी आमै नि कलाकारको चाहिँ आवाज दबिएको हो त। लो भन्नुहोस् त, हेलो के छ, आरामै हुनुहुन्छ? मेरी आमै नि खत्तम भो, बर्बाद भो ए जोइन्टे। त अहिलेसम्म लखु लन्थर भएर रोजगार पनि नभएर हिँडिरहेछ। हजुर बुवा भनेर अथवा काका भनेर आउनु, रोजगार खोइ त तेरो जागिर छैन बाबु।
यी काका पनि हेर न बौलाको। अब म त किर्तिपुरको डाँडोमा जाँदैछु, ल्यापटप चलाएर 3-4 लाख कमिन्छ रे।
मेरी आमै नि हो र। ल म पनि हिँडेँ किर्तिपुर डाँडोतिर, तपाईँहरू पनि आउँदै गर्नुहोला है। धन्यवाद। फेरि किर्तिपुर भन्ने कङ्ग्रेसको मान्छे होला भन्न नठान्नु होला। म त किर्तिपुर होइन, अब सिधै गैरी गाउँ डाँडोतिर जाँदैछु नि। नमस्कार।
Thank you so much. यस्तै हो क्यारिकेचर, खैर केही छैन। मैले धेरै समय लिन चाहिनँ किनभने यस कार्यक्रम एकदमै महत्त्वपूर्ण छ। यस कार्यक्रममा अब नयाँ कमिटीहरू गठन हुन्छ होला सायद, र त्यो कमिटीले चाहिँ एकदमै राम्रो आफ्नो सङ्गठनलाई चाहिँ अगाडि बढाउन सक्ने कमिटी गठन होस्, शुभकामना छ मेरो भन्न चाहन्छु। यति भन्दै म यस कार्यक्रमबाट बिदा हुन चाहन्छु। Thank you so much. Last of.